आज हामी कुरा गर्दैछौँ नेपाली सिनेवृत्तमा दयाहाङ राई व्यस्त छन् कि सौगात मल्ल व्यस्त छन् भन्ने बारेमा। केही समय पहिला केही सम्भावना देखाएका अभिनेताहरू जस्तो कि जीवन लुइटेल र आर्यन सिग्देलका हातमा अहिले एउटा पनि सिनेमा छैनन् भन्दा फरक नपर्ला। राजेश हमाल र भुवन केसीको हालत पनि उस्तै छ। यसको सिधा अर्थ हुन्छ अभिनेताको रूपमा नेतृत्व गर्ने दयाहाङ राई र सौगात मल्ल बाहेक तेस्रो अभिनेता उपलब्ध छैन। एकातिर अनमोल केसी जस्ता हाइली पेड अभिनेताहरू वर्ष दिनसम्म अर्को कुनै सिनेमामा काम गर्न नपाउने शर्तमा सिनेमामा अनुबन्ध हुन्छन् भने कोही भर्खरै आउँदै गरेकाहरू पनि त्यस्तै नियममा बाँधिनु परेको छ। अब तुलनात्मक रूपमा यी दुईमध्ये कुन धेरै व्यस्त छन्, आउनुहोस् चर्चा गरौँ। दयाहाङ राईको हातमा अहिले कुन चलचित्र छ भनेर भन्न त गाह्रो छ, तर सिनेमामा कमब्याक गर्दै गरेकी श्वेता खड्काको कान्छीसम्मको सम्झौतामा बाँधिएका दयाहाङ राईको अब आउँदो एक वर्षसम्म कुनै नयाँ सिनेमा साइन गर्ने समय छैन। त्यसैमाथि उनी बचेको समय नाटकमा पनि दिन इच्छुक हुन्छन्। छायाङ्कन सकिएका सिनेमाको डबिङ, प्रमोसन त छँदैछ, त्यसमाथि उनी विदेश भ्रमणको निमन्त्रणा पनि अस्वीकार गर्न सक्दैनन्। त्यसकारण कम्तीमा अबको एक वर्ष दयाहाङ राई निकै व्यस्त छन्। दयाको तुलनामा सौगात अलि कम व्यस्त छन् कि भन्ने अनुमान यहाँहरूको हो भने त्यो अनुमानसँग सहमत हुन सकिँदैन। बम काजी, लाल पूर्जा, मेरो पैसा खोइ, फाटेको जुत्ता, रुट नम्बर 23 यी सौगातका कोही डबिङ भइरहेका, छायाङ्कन भइरहेका र छायाङ्कनमा जाने चलचित्रहरू हुन्। सौगातलाई अन्तर्वार्तामा जान, विदेश जान या सिनेमाकै प्रसारमा जान मन लाग्दैन। इन्ट्रोभर्ट स्वभावका सौगातलाई त्यति कुरामा समय नदिए पनि उनी फुर्सदिला भने छैनन्। उनी अलि राम्रो स्क्रिप्ट आयो भने त्यसलाई मेहनत गरेर आफ्नो तर्फबाट राम्रो दिने प्रयासमा हुन्छन्। त्यसले गर्दा पनि यी दुई अभिनेताको जीवनशैली निकै नै व्यस्त छ। यसर्थ समीक्षा वृत्तमा सौगात र दयाले पनि राजेश हमालकै पथमा पाइला अगाडि बढाएका हुन् कि भन्ने चर्चा पनि छ। त्यसो त हमालको समयमा उनको बिडो थाम्ने अर्को बलियो प्रतिस्पर्धी नायक नभएपछि बाध्यतावश उनले वर्षमा 24वटासम्म सिनेमा खेल्नु परेको थियो। हाल कसैलाई पनि नाइ भन्न नसक्ने र खेलिदिनै पर्ने अवस्थाले यी दुई स्टारहरू पनि लगालग एकपछि अर्को सिनेमा खेल्न बाध्य छन्। तर यस्तै व्यस्त रहने हो भने आगामी वर्षको हरेक महिना यी दुईको सिनेमा प्रदर्शनमा आउने र त्यसमाथि पनि दुवैका सिनेमा एक आपसमा भिड्नेमा कुनै शङ्का छैन। हवस् त आजको लागि यो विषय यति नै। हामीलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। तपाईँका केही टिप्पणीहरू छन् भने कमेन्ट बक्समा उल्लेख पनि गरिदिनुहोला। धन्यवाद।